केटाहरूले सोचिरहेको होला नि एसियन क्वालिफायरको भोलि चाहिँ जुन 2 मा चाहिँ नेपालको म्याच चाहिँ कतारसँग थियो, बट कतारले डराएर नाम वापस लगिसक्यो र कतारले म खेल्दैन यो गेम भनेर चाहिँ गइसक्यो। त्यही भएर चाहिँ 4 जुनमा चाहिँ नेपालको म्याच मलेसियासँग छ। के हुन्थ्यो भोलि पनि बबालै हुन्थ्यो, भोलि पनि फेरि रेकर्डको वर्षा लाग्ने थियो होला, कति रन हान्थ्यो कतारलाई त्यो हेर्न बाँकी थियो। कतार अखाड्ने बाटो भयो कतारले, बरु म एसियाको के अरे एसियन गेमै खेल्दैन, म आउँदा आउँदै नेपालको अगाडि म खेल्दा खेल्दैन भनेर ऊ चाहिँ हिँडिहाल्यो। उसले चाहिँ बस्न मानेन के कतारले चाहिँ। नेपाल के गर्ने हो, भुर्तेल माचिएको छ। दिपेन्द्र सिंह ऐरी टाइगर दाई उसको क्याप्टन हो, ऊ चाहिँ उसको राजा हो, उसले चाहिँ आफ्नो सेनाहरू लगेको छ, ऊ चाहिँ नमाचिने कुरै भएन, ऊ त झन् रगतमा माचिएको छ अलरेडी नै। अनि रोहित पौडेल हाम्रो एक्स T20 captain, ऊ चाहिँ खै के खाएर आयो हिजो अस्तिको गेममा चाहिँ होइन, खै चाइनासँग त यस्तो धोयो यस्तो धोयो उसले पनि, भुर्तेलको कुरा छोड्यो। त्यसपछि गएर मल्ल, लर्ड्स मल्ल त फेरि नभएको फर्ममा आउँछ, लर्ड्स मल्लको अरूसँग छैन भने पनि चाइना साइना मलेसिया कतार सतार भेट्यो भने कहाँबाट पाउँछ फर्म, के पो गर्छ होइन, उसले चाहिँ झन् रन बनाउँछ, ऊ त अलगै मातिन्छ, ऊ चाहिँ झन् हुन्छ नि बच्चा, म तरुण यङ छु तर म हन्ट चाहिँ बबालै गर्छु भनेर चाहिँ उसले चाहिँ गर्न थाल्छ। नेपालीहरू चाहिँ, नेपाली प्लेयरहरू चाहिँ सानो टिम पायो भने होइन, आफ्नो लेभलभन्दा तल्लो टिम पायो भने हन्ट चाहिँ यस्तो तरिकाले गर्छ नि साला, त्यो जङ्गलमा चाहिँ केही बस्दैन क्या। जब शेर चाहिँ शिकार गर्न निस्कन्छ नि तब चाहिँ जङ्गल सुनसान हुन्छ, जङ्गलमा चाहिँ पात पतिङ्गर पनि झर्दैन, पात पतिङ्गरलाई पनि डर हुन्छ कि शेर आएको छ भनेर। त्यही भएर त्यस्तै हुन्छ सानो टिमलाई चाहिँ। अनि मैले कमेन्ट देखाएको थिएँ, केटाहरूले के भन्दै थियो, आएर सानो टिमलाई जित्यो यस्तो यो जितेर अनि के हुन्छ। केटाहरू एउटा कुरा तिमीहरू राखिराख, रेकर्ड बनाउने भनेको सानो टिमलाई नै हो कि ठुलो टिमसँग कहिले पनि रेकर्ड बन्दैन। अनि आफ्नो लेभलको टिमसँग बराबरसँग कम्पिटिसन हुन्छ, मजा आउँछ। अनि आफूभन्दा माथिको लेभलको टिमसँग आफू चाहिँ हार्ने हो, हामीसँग तिनीहरूले रेकर्ड बनाउँछ। त्यही भएर चाहिँ यति कुरा तिमीहरू बुझिराख कि घुसाइराख दिमागमा चाहिँ होइन, रेकर्ड बन्ने भनेको आफूभन्दा सानो टिम हो, तिनीहरूलाई नखेल भन न त, त्यत्रो डर छ भने नेपालले रेकर्ड बनाउँछ नखेल। अनि अर्को कुरा इन्डियाको कुरा गरौँ होइन, अनि अस्ट्रेलियाको कुरा गरौँ, यिनीहरूको कुरा गऱ्यो भने अस्ट्रेलिया जिम्बाब्वे हेर्ने हो भने जिम्बाब्वे यिनीहरूभन्दा सानो हो भने त अस्ट्रेलिया किन हार्यो जिम्बाब्वेसँग, त्यो पनि हेर न। जिम्बाब्वेले श्रीलङ्कालाई पनि हराएन, श्रीलङ्काभन्दा त सानो होला। त्यही भएर चाहिँ होइन यति कुरा याद राखेको कि तिमीहरू चाहिँ सानो टिमसँग रेकर्ड बन्ने हो। अनि अर्को कुरा इन्डियाको लागि जिम्बाब्वे सानो, नेदरल्यान्ड सानो, युएस यिनीहरू सानो होइन त, यिनीहरूसँग पनि किन रेकर्ड आउन सकेन, नेपालको मात्र आयो भने त नेपालले त बनायो नि, त्यो क्षमता छ कि केटा, सानो टिम भए ठुलो टिम भए पनि सानो नेपाल चाहिँ हन्ट गरिरहेको छ। नेपाललाई चाहिँ एउटाले भन्दै थियो पाकिस्तानसँग सिरिज गराइदियो नेपालको, पाकिस्तानलाई पनि धुन्छ भन्ने, गराएर देख न ठुलो टिमसँग। र पहिलो सिरिज हार्ला, नराम्रैसँग हार्ला मान्छु केटा हो, दुई तिनवटा सिरिज गराउन त्यसपछि नेपालले कसरी हन्ट गर्छ र नेपालले के गर्छ तिनीहरूले देख्न बाँकी छन्। त्यही भएर भोलि चाहिँ नेपाल सिनियर टिमको एसियन क्वालिफायरमा कतारसँग गेम थियो, तर त्यो चाहिँ कतारले नाम वापस लिएको कारणले गर्दा भोलि चाहिँ एसियन कपमा नेपाल सिनियर टिमको गेम छैन, पर्सि छ है मलेसियासँग केटा।